खड्गप्रसाद ओलीलाई त्यो तपाईँको चाहिँ जहाँ होम गरिराखिएको थियो खड्गप्रसाद ओलीलाई त्यहाँ जलाउनु पर्थ्यो, पुष्पकमल दाहाललाई त्यहाँ जलाउनु पर्थ्यो, शेरबहादुर देउवालाई त्यहाँ जलाउनु पर्थ्यो, आर्जु राणाहरूलाई त्यहाँ जलाउनु पर्थ्यो, जसले यो राष्ट्र र राष्ट्रियता सधैँ बदनाम गरिरहे।
तपाईँले फेरि यस्तो धर्मगुरु भएर यस्तो किसिमको कामहरू गर्ने हो।
किन मिल्दैन? धर्मगुरु भएर यो काम गर्न किन मिल्दैन? यिनीहरूको मृत्युको लागि तपाईँको चाहिँ दाह संस्कार गर्नुपर्ने हो भने त्यो राजा खतिवडाले गर्न तयार छ। मेरो भाइले अपूर्ण गरेको काम राजा खतिवडा, पुष्कर खतिवडाको दाइले पुरा गर्न त्यो तयार छ।
तपाईँले अहिले यस्तो किसिमको अभिव्यक्ति राख्दाखेरि तपाईँ पनि पक्राउ पर्ने सम्भावना छ। तपाईँले ख्याल गर्नु भएको छैन फेरि तपाईँले।
मलाई डर छैन, मलाई डर छैन। यो निकम्मा सरकारसँग मलाई डर छैन। यो तपाईँको चाहिँ झापामा टाउको काटेर आएको, धर्मप्रसाद ढकालको टाउको काटेर आएको तपाईँ खड्गप्रसाद ओलीको सरकारसँग राजा खतिवडा कहिले पनि डराउँदैन।
अब तपाईँको त्यो पूजा पनि अझै धर्मगुरु पुष्कर खतिवडाले गरेको पूजा पनि अझै अपुरो छ भन्दै हुनुहुन्छ। के गर्यो भने त्यसले पूर्णता पाउँछ त्यसो भए?
3 करोड नेपाली नागरिक मिलेर पशुपतिनाथमा जिउँदै लगेर जलाउन सकियो भने त्यो पूर्ण हुन्छ।
यो अभिव्यक्ति तपाईँले विचार पुऱ्याएर बोलिरहनु भएको छ नि।
होइन, विचार पुर्याएर बोलिरहेको छु म, एउटा नेपालको जिम्मेवार नागरिकको हैसियतमा बोलिरहेको छु।
जिउँदै मान्छेलाई चाहिँ यस्ता किसिमको अभिव्यक्तिहरू राख्दाखेरि भोलि जसरी धर्मगुरु पुष्कर खतिवडालाई अहिले पक्राउ गरियो नि,
किन यिनीहरूले तपाईँको चाहिँ बालोटार, यिनीहरूले बालोटार बेचेर खान मिल्ने, यिनीहरूले तपाईँको चाहिँ नेपालका सम्पदाहरू, धार्मिक सम्पदाहरू बेचेर खान मिल्ने, यिनीहरूले नेपालीहरूलाई दास र तपाईँको चाहिँ कुल्लीको काम गर्न विदेश पठाउन मिल्ने,
त्यसले समस्याको समाधान हुन्छ त?
किन हुँदैन? सम्पूर्ण नेपाली नागरिक, 3 करोड नेपाली नागरिक जागेको दिन समस्याको समाधान हुन्छ। पुष्कर खतिवडाले सुरुवात गरे हो।
समस्याको
धर्मगुरु पुष्कर खतिवडाले मैले अहिले पनि भने फोटो जलाएर गलत गरेकै हो, यहाँ जलाउनु पर्थ्यो मान्छे। म पटक पटक यही भन्छु, 3 करोड नेपालीहरू जागेर जबसम्म अहिलेका यी तथाकथित तपाईँका चाहिँ यी जो राजनैतिक दलहरू छन्, तथाकथित गणतन्त्रका तपाईँका नायकहरू छन्, यिनीहरूलाई नेपाली जनताले जबसम्म जलाउन सक्दैनन् तबसम्म समस्याको समाधान छैन। लेखेर राख्नुहोस् तपाईँ,
विकल्प त्यही मात्रै हो, अरू कुनै विकल्प छैन।
विकल्प त्यही मात्र हो, अरू केही पनि छैन।
अनि जनताहरू तपाईँले यसरी भन्ने बित्तिकै जनताहरू त्यसरी जाग्छन् त, जाग्नुपर्छ भन्ने छ त, जाग्छन् त अब।
जाग्नु पर्यो नि, जाग्नु पर्यो नि। लाटाले पापा हेरेर जस्तो टुवा परेर हेरेर त नेपालीको भविष्य बिग्रिसक्यो त। के ब्याग बोक्ने, पासपोर्ट बनाउने, विदेश जाने समस्याको समाधान हो? त्यस कारणले गर्दा सम्पूर्ण निरीह हिन्दूहरू जाग्न जरुरी छ।
तर त्यो अराजक भयो, मान्छेलाई जिउँदै जलाउने कुरा
कसरी अराजक भयो? खड्गप्रसाद ओलीले धर्मप्रसाद ढकालको टाउको काट्दा अराजक भएन खड्गप्रसाद ओली? पुष्पकमल दाहालले 17,000को घाँटी रेट्दाखेरि तपाईँको चाहिँ नि अराजक भएन? के नेपाली नागरिकहरू यो देशको खरानीमाथि उभिएको दिन मेरो देश खोइ भन्ने हो नेपालीहरूले?
भएको छ। हेर्नुहोस् त,
त्यति बेला मात्रै नेपाली नागरिकलाई चेतना आउने। तपाईँ अबको 2 वर्ष पछाडि यो तपाईँको चाहिँ यो क्यामेरा छोडेर तपाईँ पासपोर्ट बनाएर विदेश जानुपर्ने स्थितिको सिर्जना हुँदैछ। यो कसले गरिरहेछ?
त्यसो भए किन बोल्दैनन् तपाईँका हिन्दू सङ्गठनका अन्य व्यक्तित्वहरू? किन बोल्दैनन् तपाईँको हिजो धर्मगुरु पुष्कर खतिवडालाई साथ दिएका व्यक्तिहरू किन बोल्दैनन् त्यसो भए?
यी हिन्दू होइनन्। यी हिन्दूका नाममा तपाईँको चाहिँ अकुत सम्पत्ति,
तपाईँले अहिले नाम भन्नुभयो राप्रपा, जो राप्रपाका नेताहरू बोल्दैनन्, राजेन्द्र लिङ्गदेन बोल्दैनन् भनेर भन्नुभयो, उहाँहरू त झन् हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको मान्छे।
यी हिन्दू होइनन्,
दुर्गा प्रसाई बोल्दैनन् भनेर भन्नु भएको छ, उहाँ हिन्दू राष्ट्र चाहिन्छ अथवा राजा चाहिन्छ भनेर हिँडेको।
हिन्दू होइनन् यिनीहरू, यिनीहरू हिन्दू होइनन्, यिनीहरू हिन्दू होइनन्। आफ्नो स्वार्थको लागि तपाईँको चाहिँ बोकेर, स्वार्थ बोकेर हिँडेका व्यक्तिहरू हुन् यिनीहरू, स्वार्थ बोकेर हिँडेका हुन्
राजेन्द्र लिङ्गदेन पनि स्वार्थ बोकेर हिँडेको हुन्, दुर्गा प्रसाई पनि स्वार्थ बोकेर हिँडेका हुन्।
डेफिनेटली। तर धर्मगुरु पुष्कर खतिवडा भनेको यो देशमा हिन्दू राष्ट्रलाई फेरि पनि पुनर्स्थापित गर्नुपर्छ। हिन्दू राष्ट्र भनेको यो देशको एउटा पिल्लर हो। यो पिल्लरलाई ठड्याउन सकियो भने मात्रै यो देशका अधिकांश तपाईँका चाहिँ नेपालीहरूको कल्याण हुन्छ भनेर हिँडेको व्यक्ति हो।
अहिले किन आएनन् त्यसो भए? न जनता जनस्तरबाट चाहिँ त्यस्तो सहभागिता देखियो, त्यो पनि देखिएन, उल्लेखनीय सहभागिता देखिएन। अहिले तपाईँसँग बोल्दै गर्नुभन्दा अगाडि यो बिचमा जति 7-8 दिनको समयसम्म कोही पनि धार्मिक अभियन्ताहरूको त्यस्तो अभिव्यक्ति आएन, कुनै राजनीतिक दलको पार्टीहरूको पनि आएन।
होइन, अहिले यहाँ तपाईँको चाहिँ के भएको छ भनेर भन्दाखेरि जसले तपाईँको चाहिँ यो गणतन्त्रलाई संस्थागत गर्नका निमित्त राजा चाहिन्छ भनेर हिँडेका छन् नि, यहाँ कसैलाई सिद्ध्याउनका लागि कसैको विरोध गरिरहनु जरुरी छैन। त्यो कोटियम भनिएको छ नि, त्यहाँ तपाईँको चाहिँ अद्भुत सम्पत्ति कुम्ल्याउनका निमित्त, आफ्नो परिवारलाई पाल्नका निमित्त, आफ्नो पेट पाल्नका निमित्त त्यहाँबाट तपाईँको चाहिँ आम नागरिकको पैसा, आम नागरिकका सम्पत्तिहरू तपाईँको चाहिँ हडपेर धर्मको नाममा तपाईँको चाहिँ उनीहरूले अकुत सम्पत्ति कुम्ल्याउन त्यहाँ छन् अहिले। त्यहाँ
भनेपछि समग्र रूपमा कोटिहोम भनेको सही तरिकाले त्यहाँ
सही तरिकाले भएको छैन। त्यो तपाईँको चाहिँ ठग्ने र ठगिनेहरूको मेला नै हो वास्तवमा भन्नुपर्दा, त्यही नै हो।
त्यही नै हो। ठिक छ, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेरिरहनु भएको छ सुनौलो मिडिया नेटवर्क र दर्शकबिनहरू आज हामी विशेष गरी धर्मगुरु पुष्कर खतिवडासँग सम्बन्धित रहेर उहाँको दाई धर्मगुरु पुष्कर खतिवडाका दाई राष्ट्रवादी अभियन्ता पनि हुनुहुन्छ, उहाँ राजा खतिवडासँग कुराकानी गर्न गइरहेका छौँ। धर्मगुरु पुष्कर खतिवडा अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। योभन्दा अघिल्लो सोमबार नेताहरूको फोटो जलाएर हवन गर्ने त्यो पूजापाठ गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ पक्राउ पर्नुभएको र उहाँलाई चाहिँ साइबर क्राइम विरुद्ध मुद्दा लगाइएको छ। राजाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब अहिले के छ, अब अहिलेको अवस्था के छ धर्मगुरुलाई? जसरी पुष्कर खतिवडा जो तपाईँको भाइ हुनुहुन्छ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, अहिले उहाँको अवस्था कस्तो छ, प्रहरीसँग कनेक्सन के कस्तो भइरहेको छ, तपाईँहरू मुद्दाको प्रक्रियामा कसरी अगाडि बढिरहनु भएको छ, त्यो बारेमा जानकारी गराइदिनुहोस् त।
होइन, अब अहिले सर्वोच्चमा रिट परेको छ है, त्यसको लागि स्वागत नेपालले लड्दै हुनुहुन्छ र आशा छ यो राज्यले जुन प्रकारको चरम एउटा चाहिँ दमन गरेको छ धर्मगुरुमाथि, यो धर्मगुरुमाथि अन्याय पर्दै गर्दाखेरि यहाँ सबैभन्दा मुख्य प्रश्न के हो भनेर भन्दाखेरि हिजो धर्मगुरु पुष्कर खतिवडाले जुन जुन भनौँ न सङ्गठनहरूलाई सहयोग गरेर जुन जुन सङ्गठनहरूलाई आज यहाँसम्म यो उचाइसम्म पुर्याउनु भयो,
हजुर हजुर।
उनीहरू आज मुख दर्शक बनिरहेको अवस्था छ। उनीहरूले धर्मगुरु पुष्कर खतिवडाको लागि किन बोलिरहेका छैनन्? दुर्गा प्रसाई भए, राजेन्द्र लिङ्गदेन भए, यिनीहरूले धर्मगुरु पुष्कर खतिवडाको पक्षमा किन बोलिरहेका छैनन्? अथवा तपाईँको चाहिँ हिन्दू धर्मको संरक्षण गर्ने कुरामा यिनीहरू किन तपाईँको चाहिँ मुख दर्शक बनेर बसिरहेछन्? यो चाहिँ अहिलेको तपाईँको चाहिँ धर्मगुरु पुष्कर खतिवडा तपाईँको चाहिँ अहिले हिरासतमा हुँदै गर्दाखेरिको पनि एउटा चाहिँ आम प्रश्न हो। भनिसकेपछि अब तपाईँको एउटा जसले यो राष्ट्रलाई एउटा हिन्दू आइडेन्टिटी, नेपालीहरू अहिले तपाईँको चाहिँ 81% हिन्दूहरू अथवा भनौँ 81 पनि नभनौँ 84% हिन्दूहरू भएको यो देशलाई आज एउटा हिन्दू धर्मको रक्षा गरेर बसेको एउटा धर्मगुरुमाथि सरकारले जुन प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ दमन गरेको छ, यो तपाईँको चाहिँ नि घोर निन्दा र भर्त्सना गर्न लायक छ। त्यो कारणले गर्दाखेरि अहिले धर्मगुरु पुष्कर खतिवडालाई हिरासतमा राखिएको छ।
तर उहाँलाई त साइबर क्राइम विरुद्ध मुद्दा लागेको छ नि, उहाँले जसरी अब तपाईँले भन्नुभएको अभिव्यक्तिहरू आफ्नो ठाउँमा ठिकै होला नि, त्यो कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर उहाँले संविधान विपरीत काम गर्नुभएको छ, कानुन विरुद्ध कानुन विपरीत काम गर्नुभएको छ नि त। नेताहरूको फोटो जलाएर पूजा गर्ने, हवन गर्ने त्यस्ता किसिमका यो अलिक उच्छृङ्खल अराजक किसिमको गतिविधि गर्नुभएको भनेर उहाँलाई साइबर क्राइम सम्बन्धी मुद्दा चलाइएको
यस्तो छ, धर्मगुरु पुष्कर खतिवडाले गलत गरेकै हो। के कुरामा गलत गरेको हो भने फोटो जलाएर गलत गरे हो।
हो। फोटो जलाएर गलत गर्नुभयो, त्यही भएर साइबर क्राइम विरुद्ध
फोटो जलाएर गलत गर्नुभयो, उहाँले अझ राम्रो के गर्नु पर्थ्यो भने मान्छे जलाउनु पर्थ्यो। खड्ग प्रसाद ओलीलाई त्यो तपाईँको चाहिँ जहाँ होम गरिराखिएको थियो खड्ग प्रसाद ओलीलाई त्यहाँ जलाउनु पर्थ्यो, पुष्पकमल दाहाललाई त्यहाँ जलाउनु पर्थ्यो, शेरबहादुर देउवालाई त्यहाँ जलाउनु पर्थ्यो, आर्जु राणाहरूलाई त्यहाँ जलाउनु पर्थ्यो, जसले यो राष्ट्र र राष्ट्रियता सधैँ बदनाम गरिरहे, यो राष्ट्र र राष्ट्रियतामाथि शोषण गरिरहे, यो राष्ट्रका तपाईँका चाहिँ दक्ष जनशक्तिलाई तपाईँको चाहिँ विदेशमा जान बाध्य बनाइरहे, यो राष्ट्रलाई तपाईँ अन्यलता र जर्जरताको शिकार बनाइरहे, यिनीहरूलाई जलाउनु पर्थ्यो।
तपाईँले फेरि यस्तो
पुष्कर खतिवडा त्यहाँ चुकेकै हो। र म फेरि पनि भन्छु, पुष्कर खतिवडालाई आम नेपाली नागरिकले समर्थन गरेको छ। र म फेरि पनि भन्छु, पुष्कर खतिवडाले गरेको कार्य अहिले पनि अधुरो र अपुरो छ भने,
अझै अपुरो छ।
अपुरो छ भने अझै अपुरो छ, अझै अपुरो छ। र त्यो पूर्ण रूपमा गर्नका निमित्त के गरेर गर्नुपर्ने? भागवत पढाएर गर्नुपर्ने, वेद पढाएर गर्नुपर्ने, 1008 ब्राह्मण तपाईँको चाहिँ पशुपतिनाथमा तपाईँको चाहिँ कोटियम लगाएर गर्नुपर्ने, यिनीहरूको मृत्युको लागि तपाईँको चाहिँ दाह संस्कार गर्नुपर्ने हो भने त्यो राजा खतिवडाले गर्न तयार छ। मेरो भाइले अपूर्ण गरेको काम राजा खतिवडा, पुष्कर खतिवडाको दाइले पुरा गर्न त्यो तयार छ।
तपाईँले अहिले यस्तो किसिमको अभिव्यक्ति राख्दाखेरि तपाईँ पनि पक्राउ पर्ने सम्भावना छ। तपाईँले ख्याल गर्नु भएको छैन फेरि
मलाई डर छैन, मलाई डर छैन। यो निकम्मा सरकारसँग मलाई डर छैन। यो तपाईँको चाहिँ झापामा टाउको काटेर आएको, धर्मप्रसाद ढकालको टाउको काटेर आएको तपाईँ खड्ग प्रसाद ओलीको सरकारसँग राजा खतिवडा कहिले पनि डराउँदैन।
तपाईँ पनि फेरि पक्राउ पर्नु होला। राजा खतिवडा चाहिँ अलिक विचार पुऱ्याएर बोल्नु होला।
यो सिङ्गो तपाईँको चाहिँ गणतान्त्रिक, सिङ्गो तपाईँको गणतान्त्रिक राज्य व्यवस्थासँग आजभन्दा 12 वर्ष अगाडिदेखि तपाईँको चाहिँ सडकमा लडेर आएको योद्धा हो राजा खतिवडा।
तपाईँले आफ्नो अभिव्यक्तिहरू राख्दाखेरि भोलि
राजा खतिवडा यस्ता सामान्य कुरासँग डराउँदैन, खड्ग प्रसाद ओलीसँग डराउँदैन राजा खतिवडा। म त्यो आह्वान गर्न चाहन्छु,
अब तपाईँको त्यो पूजा पनि अझै धर्मगुरु पुष्कर खतिवडाले गरेको पूजा पनि अझै अपुरो छ भन्दै हुनुहुन्छ। के गर्यो भने त्यसले पूर्णता पाउँछ त्यसो भए?
3 करोड नेपाली नागरिक मिलेर पशुपतिनाथमा जिउँदै लगेर जलाउन सकियो भने त्यो पूर्ण हुन्छ।
यो अभिव्यक्ति तपाईँले विचार पुऱ्याएर बोलिरहनु भएको छ नि।
होइन, विचार पुर्याएर बोलिरहेको छु म, एउटा नेपालको जिम्मेवार नागरिकको हैसियतमा बोलिरहेको छु।
जिउँदै मान्छेलाई चाहिँ यस्ता किसिमको अभिव्यक्तिहरू राख्दाखेरि भोलि जसरी धर्मगुरु पुष्कर खतिवडालाई अहिले पक्राउ गरियो नि,
किन यिनीहरूले तपाईँको चाहिँ बालोटार, यिनीहरूले बालोटार बेचेर खान मिल्ने, यिनीहरूले तपाईँको चाहिँ नेपालका सम्पदाहरू, धार्मिक सम्पदाहरू बेचेर खान मिल्ने, यिनीहरूले नेपालीहरूलाई दास र तपाईँको चाहिँ कुल्लीको काम गर्न विदेश पठाउन मिल्ने, यिनीहरूले यहाँ भएका सम्पूर्ण धरोहरलाई नेपालको राष्ट्रिय पहिचानसँग जोडेका आधारभूत इकाइहरूलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि तपाईँको विदेशीलाई बेचेर यिनीहरूले चाहिँ भनौँ न यहाँका सम्पूर्ण चिजलाई कौडीमा बेच्न मिल्ने, यहाँ तपाईँको चाहिँ यिनीहरूको तपाईँको चाहिँ तपाईँको यिनीहरूको नाममा यमराजलाई डाकेर पूजा गर्न मिल्ने।
त्यसले समस्याको समाधान हुन्छ त?
किन हुँदैन? सम्पूर्ण नेपाली नागरिक, 3 करोड नेपाली नागरिक जागेको दिन समस्याको समाधान हुन्छ। पुष्कर खतिवडाले सुरुवात गरे हो, 3 करोड नेपाली नागरिकको आँखा खोल्नु पर्यो।
अब 3 करोड नेपाली जनताले पनि जसरी पुष्कर खतिवडाले सुरु गर्नुभयो त्यसरी नै 3 करोड नेपाली जनताले पनि त्यही अनुसारले गर्नुपर्छ। अब तस्बिर जलाउनुपर्छ, फोटो जलाएर चाहिँ अब त होम गर्नुपर्छ अथवा हवन गर्नुपर्छ, त्यसो गरेर पूजापाठ गरेर चाहिँ अनि समस्याको समाधान हुन्छ।
होइन, मैले अघि भने नि पुष्कर खतिवडा, धर्मगुरु पुष्कर खतिवडाले मैले अघि पनि भने फोटो जलाएर गलत गरेकै हो, यहाँ जलाउनु पर्थ्यो मान्छे, बुझ्नु भएन?
तपाईँले यावत जति पनि समस्याको
यो 3 करोड नेपाली नागरिकले अब तपाईँको चाहिँ प्रत्येक गाउँ गाउँमा नेताहरूलाई प्रतिबन्ध लगाउनुपर्छ।
अहिले तपाईँ यहाँ बाहिर बसेर यसरी जुन किसिमले अभिव्यक्तिहरू राखिरहनु भएको छ, ठिक छ, तपाईँले बाहिर किसिमले एउटा
होइन, मलाई अहिले पक्रेर लान्छ भने पनि नि, पक्रेर लान्छ भने पनि यो देशसँग हामी देशलाई माया गर्ने युवा हो होइन, पक्रेर लान्छ भने नि हाँसी हाँसी म हातमा तपाईँको चाहिँ हतकडी लगाउन तयार छु।
तपाईँहरू दाजुभाइ फेरि एकै ठाउँमा जानुपर्ने अवस्था होला
होइन, मलाई फरक पर्दैन, मलाई फरक पर्दैन। के गर्छ यिनीहरूले, के गर्छ? हामी राष्ट्रको लागि बोलेका मान्छे हो, हामी यो माटोको लागि बोलेका मान्छे हो।
हो। तपाईँले अहिले यस्ता किसिमको अभिव्यक्ति राख्दा एउटा हुन्छ नि, एउटा कुनै न कुनै एउटा विकल्प अथवा यसको समाधानको पाटो पनि होला नि त। समाधानको पाटो
समाधानको पाटो मैले अघि भने नि, म पटक पटक यही भन्छु, 3 करोड नेपालीहरू जागेर जबसम्म अहिलेका यी तथाकथित तपाईँका चाहिँ जो राजनैतिक दलहरू छन्, तथाकथित गणतन्त्रका तपाईँका नायकहरू छन्, यिनीहरूलाई नेपाली जनताले जबसम्म जलाउन सक्दैनन् तबसम्म समस्याको समाधान छैन। लेखेर राख्नुहोस् तपाईँ,
विकल्प त्यही मात्रै हो, अरू कुनै विकल्प छैन।
विकल्प त्यही मात्र हो, अरू अरू केही पनि छैन।
अनि जनताहरू तपाईँले यसरी भन्ने बित्तिकै जनताहरू त्यसरी जाग्छन् त, जाग्नुपर्छ भन्ने छ त, जाग्छन् त।
जाग्नु पर्यो नि, जाग्नु पर्यो नि।
अब
लाटाले पापा हेरेर यस्तो टुवा परेर हेरेर त नेपालीको भविष्य बिग्रिसक्यो त। के ब्याग बोक्ने, पासपोर्ट बनाउने, विदेश जाने समस्याको समाधान हो? देशको लागि केही पनि गर्नु पर्दैन?
देशमा रोजगार नभएपछि जानु पर्यो त नि, देशमा योग्यता क्षमता अनुसारको
गोजीमा नागरिकता बोकेर नेपाली हो भनेर तपाईँको चाहिँ 32 इन्चको छाती फुलाउँदा समस्याको समाधान हुन्छ? राष्ट्र आज तपाईँको चाहिँ यो स्थितिमा जाकिएको छ, दलदलमा जाकिएको छ, तपाईँको चाहिँ खाडलमा जाकिएको छ भने यो अवस्थामा नेपाली नागरिकहरू बोल्नुपर्छै पर्दैन? बोल्नुपर्छै पर्दैन। तपाईँ आफै भन्नु, बोल्नुपर्छै पर्दैन?
बोल्नुपर्छ, जनता जाग्नुपर्छ, बोल्नुपर्छ, आवाज उठाउनुपर्छ।
अनि जाग्नुपर्छ हो। त्यही जगाउनका निमित्त धर्मगुरु पुष्कर खतिवडाले चालेको अभियान हो यो।
तर
त्यस कारणले गर्दा सम्पूर्ण निरीह हिन्दूहरू जाग्न जरुरी छ।
त्यो अराजक भयो, मान्छेलाई जिउँदै जलाउने कुरा
कसरी अराजक भयो? खड्गप्रसाद ओलीले धर्मप्रसाद ढकालको टाउको काट्दा अराजक भएन? खड्गप्रसाद ओली पुष्पकमल दाहालले 17,000को घाँटी रेट्दाखेरि तपाईँको चाहिँ नि अराजक भएन? शेरबहादुर देउवाले तपाईँको चाहिँ के गरिरहेछ यहाँ? तपाईँको चाहिँ नेपाललाई कसरी तपाईँको चाहिँ विश्व मानचित्रबाट हटाउन सकिन्छ भनेर तपाईँको त्यो किसिमको अभ्यासहरू गरिराखेको छ। यहाँ अहिलेका तपाईँका जो राजनीतिक दलहरू छन्, नेपाललाई कसरी विश्व मानचित्रबाट नामेट गर्न सकिन्छ, यहाँको अस्तित्व, यहाँको पहिचानलाई कसरी नामेट गर्न सकिन्छ भनेर लागिरहेको त यिनीहरू अराजक भएनन्। यिनीहरूको विरुद्ध नेपाली जनताले स्वतन्त्र रूपमा गणतन्त्र के का लागि? हिजो राजा हुँदाखेरि त तपाईँको के भन्छ राजतन्त्रमा बोल्न पाइएन, गणतन्त्रमा बोल्न पाइन्छ भनिन्थ्यो नि त। आज गणतन्त्रमा किन बोल्न पाइँदैन?
बोल्न पाइरहनु भएको छ। तपाईँले जुन किसिमको अहिले यो किसिमको अभिव्यक्ति राखिरहनु भएको छ, सायद
होइन, बोल्न पाएको भने धर्मगुरु पुष्कर खतिवडा किन तपाईँको चाहिँ हिरासतमा राखेको? किन राखेको?
उहाँले तस्बिर जलाउनु भयो नि त। तस्बिर जलाएर
अनि किन जलाउन नपाउने? मैले भने त किन जलाउन नपाउने? को खड्गप्रसाद ओली, को पुष्पकमल दाहाल, को पुष्पकमल दाहाल?
यो देशको प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू, यो देशको नेतृत्व गर्ने व्यक्तिहरू
यो देशलाई नेतृत्व गरेर देशलाई आज कहाँ पुर्याए? तपाईँ यो देशको चौथो अङ्ग हो। तपाईँ छातीमा हात राखेर नेपाली मन मस्तिष्कबाट सोच्नुहोस्, यिनीहरूले देशलाई कहाँ पुर्याए ल भन्नुहोस्, कहाँ पुर्याए?
सोचे अनुसार भनेअनुसार गरेको त छैनन्, गरेका छैनन्।
केही पनि गरेका छैन, माखो मारेका छैन।
त्यो त हामी पनि भन्छौँ, जनताले पनि भनिरहेका छन्। तर जनता त्यसरी सडकमा आउन अहिले तयार भएन, जनता आएनन्। खै त त्यसो भए आउनुपर्ने होइन र। पुष्कर खतिवडा लगभग लगभग एक हप्ताको अन्तराल 7-8 दिन त्यसरी हिरासतमा बसिरहँदा खोइ त जनता आएको त्यसरी सडकमा, अथवा खोइ त आवाज उठाएको उहाँको?
होइन,
तपाईँ आफै बिलौना गरिरहनु भएको छ, तपाईँ आफै दुखेसो पोखिरहनु भएको छ।
के नेपाली
हेर्नुहोस् त,
नागरिकहरू यो देशको खरानी माथि उभिएको दिन मेरो देश खोइ भन्ने हो नेपालीहरूले? त्यति बेला मात्रै नेपाली नागरिकलाई चेतना आउने? जब यो देश रहँदैन, जब यो देश तपाईँको चाहिँ नि सिक्किमीकरणको बाटोमा जान्छ, मुलुक एउटा चाहिँ पूर्णतया सिक्किमीकरण हुन्छ नि, त्यो बेला नेपाली जनताको होस आउने
त्योभन्दा अगाडि तपाईँहरू जस्तो व्यक्तिहरूले नजगाउन नसक्नु भएको हो कि, अथवा चाहिँ सडकमा ल्याउनको लागि भनौँ, अथवा चाहिँ आवाज उठाउनको लागि नसक्नु भएको हो कि?
होइन? हामीले त बोलिरहेछौँ नि, सबैभन्दा ठुलो देश हो, देशलाई बचाउँ, सबैभन्दा ठुलो देश हो, दल होइन भनेर हामी पटक पटक भनिरहेछौँ नि। अनि नेपाली जनताले तपाईँको चाहिँ कानको ठेडी खोल्दैनन्, आँखाको पर्दा उगार्दैनन् भने यो देश कहिले बन्छ? तपाईँ अबको 2 वर्ष पछाडि यो तपाईँको चाहिँ यो क्यामेरा छोडेर तपाईँ पासपोर्ट बनाएर विदेश जानुपर्ने स्थितिको सिर्जना हुँदैछ। यो कसले गरिरहेछ?
62-63 भन्दा अगाडि यो प्रकारका चाहिँ समस्याहरू थियो यो देशमा। 62-63 पछाडि जनताले तपाईँको चाहिँ गरेको आन्दोलन, जनताद्वारा तपाईँको चाहिँ स्थापित गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर ल्याइएको व्यवस्था होइन यो।
62-63 भन्दा अगाडि त मान्छेलाई विदेश जाने कोही हो भने खोज्दै हिँड्नुपर्ने अवस्था हुन्थ्यो।
अनि यो स्थिति कसले गरायो?
वैदेशिक रोजगारकै कुरा गर्नु पर्दाखेरि अहिले मान्छेहरू दिनौँ हजारौँको सङ्ख्यामा
यो स्थिति कसले गरायो? धर्मगुरु पुष्कर खतिवडा ठिक कि बेठिक? पत्रकारज्यू भनिदिनुहोस् तपाईँ, धर्मगुरु पुष्कर खतिवडा गरेको ठिक कि बेठिक?
उहाँले संविधान विपरीत काम गर्नुभयो भन्ने कुरा हो।
आज म तपाईँलाई क्वेसन गर्दैछु, होइन? कसरी संविधान विपरीत? कसरी संविधान विपरीत? यिनीहरू त्यो तपाईँको चाहिँ एउटा गुन्डालाई त यिनीहरू त्यो तपाईँको चाहिँ माननीय बनाउँछन्, यिनीहरू सांसद बनाउँछन्, त्यो संविधान विपरीत कि संविधानको हितमा छ त्यो?
अब यति भन्नुहोस् भनेपछि धर्मगुरु पुष्कर खतिवडा नियोजित ढङ्गले यो सरकारले अहिले हिरासतमा राखिरहेको छ भन्ने कुरा हो।
हिरासतमा राखिरहेको छ नियोजित ढङ्गबाट, षड्यन्त्रपूर्वक यो देशका हिन्दूहरू नजागुन् भनेर तपाईँको चाहिँ हिन्दूहरूलाई दमन गर्नका निमित्त जो यो राष्ट्र बच्नुपर्छ भनिरहेका छन्, जो यो राष्ट्रका सम्पूर्ण नेपाली नागरिकहरूलाई घाँस बाँस र कपासको ग्यारेन्टी हुनुपर्छ भनिरहेका छन्, जो यो देशका नागरिकहरू विदेशमा काम गर्नु नपरोस्, विदेशीहरूलाई नेपालमा ल्याएर तपाईँको चाहिँ वर्क पर्मिट दिलाएर नेपालमा नै तपाईँको चाहिँ रोजगारी प्रदान गरौँ भनिरहेका छन्, यस्ता व्यक्तिहरूलाई पक्रेर राख्ने काम गरिरहेका छ।
त्यसो भए किन बोल्दैनन् तपाईँका हिन्दू सङ्गठनका अन्य व्यक्तित्वहरू, किन बोल्दैनन् तपाईँको हिजो धर्मगुरु पुष्कर खतिवडालाई साथ दिएका व्यक्तिहरू किन बोल्दैनन्? त्यसो भए
यी हिन्दू होइनन्, यी हिन्दूका नाममा तपाईँको चाहिँ अकुत सम्पत्ति,
तपाईँले अहिले नाम भन्नुभयो राप्रपा, जो राप्रपाका नेताहरू बोल्दैनन्, राजेन्द्र लिङ्गदेन बोल्दैनन् भनेर भन्नुभयो, उहाँहरू त झन् हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको मान्छे।
यी हिन्दू होइनन्,
दुर्गा प्रसाई बोल्दैनन् भनेर भन्नु भएको छ, उहाँ हिन्दू राष्ट्र चाहिन्छ अथवा राजा चाहिन्छ भनेर हिँडेको।
हिन्दू होइनन्, यिनीहरू हिन्दू होइनन्, यिनीहरू हिन्दू होइनन्। आफ्नो स्वार्थको लागि तपाईँको चाहिँ बोकेर, स्वार्थ बोकेर हिँडेका व्यक्तिहरू हुन्, यिनीहरू स्वार्थ बोकेर हिँडेका हुन्।
राजेन्द्र लिङ्गदेन पनि स्वार्थ बोकेर हिँडेको हुन्, दुर्गा प्रसाई पनि स्वार्थ बोकेर हिँडेको हुन्।
डेफिनेटली के गरेको छ
हिजो त पुष्कर खतिवडाज्यूले धर्मगुरु पुष्कर खतिवडालाई तपाईँहरूले साथ दिएको व्यक्तिहरू हुन् उहाँहरू।
त्यो देखियो नि त, दिएको हो त, मैले नै साथ दिन लगाएको धर्मगुरु पुष्कर खतिवडालाई। दुर्गा प्रसाईलाई साथ देऊ, दुर्गा प्रसाईले यो राष्ट्रको अहिलेको जुन तपाईँको चाहिँ विकृति र विसङ्गति छ, अराजकता छ, तपाईँको अन्यलता छ, यो भ्रष्टाचार छ, यावत तपाईँका चाहिँ जो राष्ट्रका समस्याहरू छन् यिनको विरुद्ध दुर्गा प्रसाईलाई साथ देऊ भनेर मैले मेरो भाइलाई भने
तर पुष्कर खतिवडा पक्राउ पर्ने बित्तिकै भोलिपल्ट के अरे एयरपोर्टमा झापाबाट एयरपोर्ट आइसके पछाडि दुर्गा प्रसाईले बोल्नुभएको थियो नि, यसरी गर्न पाइन्छ, यसरी यो गलत, यो थुनिएको पुष्कर खतिवडा थुनिएको गलत छ भनेर अभिव्यक्ति दिनुभएको छ है उहाँले, दुर्गा प्रसाईले।
होइन। होइन, ठिक छ, उहाँलाई त्यसको लागि थोरै म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तर जति गर्नुपर्ने त्यति गर्नु भएन भन्ने कुरा हो तपाईँको।
तर तर त्यति बोलेर मात्रै धर्मगुरु पुष्कर खतिवडालाई पुग्दैन। धर्मगुरु पुष्कर खतिवडा भनेको दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईले राष्ट्र बचाउनुपर्छ भनेर हिँडेको व्यक्ति, ऊभित्र के स्वार्थ छ त्यो हामीलाई थाहा छैन। तर धर्मगुरु पुष्कर खतिवडा भनेको यो देशमा हिन्दू राष्ट्रलाई फेरि पनि पुनर्स्थापित गर्नुपर्छ। हिन्दू राष्ट्र भनेको यो देशको एउटा पिल्लर हो, यो पिल्लरलाई ठड्याउन सकियो भने मात्रै यो देशका अधिकांश तपाईँका चाहिँ नेपालीहरूको कल्याण हुन्छ भनेर हिँडेको व्यक्ति हो।
अहिले किन आएनन् त्यसो भए? न जनता जनस्तरबाट चाहिँ त्यस्तो सहभागिता देखियो, त्यो पनि देखिएन, उल्लेखनीय सहभागिता देखिएन। अहिले तपाईँसँग बोल्दै गर्नुभन्दा अगाडि यो बिचमा जति 7-8 दिनको समयसम्म कोही पनि धार्मिक अभियन्ताहरूको त्यस्तो अभिव्यक्ति आएन, कुनै राजनीतिक दलको पार्टीहरूको पनि आएन।
होइन, अहिले यहाँ तपाईँको चाहिँ के भएको छ भनेर भन्दाखेरि जसले तपाईँको चाहिँ यो गणतन्त्रलाई संस्थागत गर्नका निमित्त राजा चाहिन्छ भनेर हिँडेका छन् नि, यहाँ कसैलाई सिद्ध्याउनका लागि कसैको विरोध गरिरहनु जरुरी छैन। यहाँ तपाईँको चाहिँ कसैलाई मैले अघि भने नि, कसैलाई विरोध गर्नु जरुरी छैन, कसैको अत्याधिक समर्थन गरेर पनि तपाईँको उसलाई सिद्ध्याउन सकिन्छ भन्ने नीति अन्तर्गत अहिलेका तपाईँका चाहिँ दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, अहिलेका तपाईँका चाहिँ जो आफूलाई चाहिँ तपाईँको चाहिँ गणतन्त्र के अरे राजावादी र हिन्दूवादी हो भन्ने तपाईँका कथित तपाईँका त्यो जो व्यक्तिहरू छन् अहिले तपाईँका चाहिँ ती सबै कहाँ छन् अहिले थाहा छ? ती सबै अहिले तपाईँको चाहिँ पशुपतिनाथको कोटिहोममा छन्। त्यो कोटिहोम भनिएको छ नि, त्यहाँ तपाईँको चाहिँ अद्भुत सम्पत्ति कुम्ल्याउनका निमित्त, आफ्नो परिवारलाई पाल्नका निमित्त, आफ्नो पेट पाल्नका निमित्त त्यहाँबाट तपाईँको चाहिँ आम नागरिकको पैसा, आम नागरिकका सम्पत्तिहरू तपाईँको चाहिँ हडपेर धर्मको नाममा तपाईँको चाहिँ उनीहरूले अकुत सम्पत्ति कुम्ल्याउन त्यहाँ छन् अहिले। त्यहाँ तपाईँको जात्रा देखाइरहेको छ।
कोटी होम त्यसको लागि खडा गरिएको हो, बन त त्यसको लागि चाहिँ कोटी होम भइरहेको छ।
डेफिनेटली। होइन, के को लागि त? के को लागि त कोटिहोम लगाउँदै राष्ट्र बस होइन, होइन बाल आश्रम, बाल होइन होइन सुन्नुहोस् न, बाल आश्रम किन बनाउने?
बाल आश्रम बनाउनको लागि, आश्रम वृद्धाश्रम बाल आश्रम बनाउनको लागि, आश्रम बनाउनको लागि भनेको छ, वृद्धाश्रम बनाउनको लागि, आमा घर बनाउनको लागि,
वृद्धाश्रम किन बनाउने? किन बनाउने वृद्धाश्रम?
वृद्ध वृद्धहरू राख्नको लागि
किन राख्ने वृद्धाश्रम? वृद्धाश्रममा वृद्ध वृद्धा किन राख्ने? बाबामा किन राख्ने लगेर? तपाईँको चाहिँ छोरोलाई तपाईँको चाहिँ बाबामा पाल्नका निमित्त कानुन किन नबनाउने?
बसिरहेको छ त, राखिरहेको छ नि त।
वृद्धाश्रम किन निर्माण गर्ने? बालबालिकालाई तपाईँको चाहिँ एउटा रोजगारी दक्षता सिर्जना गर्नका निमित्त राज्यले त्यतातिर ध्यान किन केन्द्रित नगर्ने? अनि किन तपाईँको बाल आश्रम निर्माण गरेर बालबालिकालाई त्यहाँ थन्काउने? राज्यको नीति हुँदैन एउटा?
भनेपछि
जहीँ तपाईँको चाहिँ धर्मको नाममा पनि ठगी, राजनीतिको नाममा पनि ठगी, नेपाली नागरिकहरू कहिलेसम्म तपाईँको चाहिँ बेकुफ बनेर बस्ने?
हामी विषयवस्तुमै प्रवेश गरौँ, अलिकति प्रसङ्ग वाइज कुरा आयो त्यो कुरामा छुटेछ। भनेपछि समग्र रूपमा कोटी होम भनेको सही तरिकाले त्यहाँ
सही तरिकाले भएको छैन, त्यो तपाईँको चाहिँ ठग्ने र ठगिनेहरूको मेला नै हो वास्तवमा भन्नुपर्दा, त्यही नै।
त्यही नै हो। ठिक छ, त्यो विषयमा हामी छुट्टै छलफल गरौँ ल। अब चाहिँ हामी यता धर्मगुरु पुष्कर खतिवडासँगै सम्बन्धित रहेको कुरालाई लिएर हामी जोड्न गइरहेको छौँ।
ठिक छ,
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के हुन्छ पुष्कर खतिवडाको कुरालाई लिएर?
होइन यस्तो छ, पुष्कर खतिवडालाई छोड्नुपर्छ यो राष्ट्रको निम्ति, राष्ट्रका जो यमराजहरू छन् यिनीहरूको अन्त्यका निमित्त, जो राष्ट्रका धमिराहरू छन् यिनीहरूको अन्त्यका निमित्त, राष्ट्रलाई जसले पटक पटक तपाईँको दिनदाडे बलात्कार गरेका छन् यिनीहरूको अन्त्यका निमित्त पुष्कर खतिवडाले गरेका होमहरू अब देशव्यापी रूपमा जो धार्मिक अभियन्ताहरू छन्, जो आफूलाई चाहिँ तपाईँको हिन्दू धर्मका तपाईँका चाहिँ ठेकेदारहरू भन्छन्, जो हिन्दू धर्मका पिल्लरहरू ठान्छन् जो आफूलाई, यिनीहरूलाई म आग्रह गर्छु, पुष्कर खतिवडाले चालेको यो अभियान हो। यो अभियानलाई साथ दिँदै तपाईँको चाहिँ प्रत्येक गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, तपाईँको चाहिँ सहर सहरमा यो तपाईँको चाहिँ पुष्कर खतिवडाले गरेको जुन जो अभियान छ यसलाई तपाईँको चाहिँ सुचारू गर्नका निमित्त म आग्रह गर्छु।
भोलि सबैलाई फेरि पक्राउ गर्ने, यही साइबर क्राइम विरुद्धै मुद्दा
ककलाई पक्रेर सक्छ, ककलाई पक्रेर सक्छ, ककलाई पक्रेर सक्छ खड्ग प्रसाद ओलीले? नेपाली जनता त खड्ग प्रसाद ओलीलाई थुन्नका निमित्त तपाईँको चाहिँ आतुर छन्
हो। एक किसिमले तपाईँले अहिले तपाईँले यो कुरा गर्नु पर्दाखेरि जस्तै अहिले यो सहभागिताको हिसाबले, भौतिक हिसाबले अथवा चाहिँ सडकमा नआएका होलान् अथवा कोही कसैले अभिव्यक्ति नदिएका त्यो आफ्नै ठाउँमा छ, तर सामाजिक सञ्जालमा एक किसिमले हेर्नु पर्दाखेरि चाहिँ जनताको त्यहाँ मतहरू हेर्दाखेरि पनि धर्मगुरु पुष्कर खतिवडाले ठिक गरे भन्ने किसिमका चाहिँ कमेन्टहरू चाहिँ बढी नै आइरहेको देखिन्छ एकातर्फ भने, अर्कोतर्फ चाहिँ धर्मगुरु भएर यस्तो किसिमको कामहरू गर्ने हो।
डेफिनेटली। किन मिल्दैन? धर्मगुरु भएर यो काम गर्न किन मिल्दैन? यहाँ धर्मले राजनीति गराउँछ, राजनीति धर्मबाट परिचालित हुनुपर्छ।
कतिपयले धर्मकै बदनाम भयो भनेका छन्, धर्मगुरुकै बदनाम भयो भन्ने किसिमको कुरा पनि आइरहेको छ, कतिपयले ठिक पनि गरे भनिरहेका छन् है।
कसरी धर्मको बदनाम हुन्छ? यिनीहरूले मध्यरातमा तपाईँको चाहिँ तीनजना बसेर जनताको अभिमत बिना मध्यरातमा तीनजना बसेर तपाईँको चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउँदाखेरि धर्मको तपाईँको धर्ममाथि अन्याय भएन? हिन्दू राष्ट्रले के बिगारेको थियो? यो देश विकास हुन हिन्दू राष्ट्रले बिगारेको थियो? धर्मनिरपेक्ष बनाइसके पछाडि यो देशमा के कति परिवर्तनहरू भए? जनताका जीवनस्तरमा के कति परिवर्तनहरू भनिदिनु, तपाईँ आफै भन्नुहोस्, के कति परिवर्तनहरू भए? यहाँ चित्त बुझ्दो अवस्था छ अहिले नेपाली नागरिकको?
छैन, चित्त बुझ्दो अवस्था कोही पनि आज गरिखाने व्यक्तिहरू जो जनस्तरका मान्छेहरू छन् उहाँहरू अहिले सास चैनले सास फेर्न सक्ने अवस्था छैन। बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था त छ नै छ, हो नै हो, यो हो यथार्थ कुरा हो।
अनि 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 यो गणतन्त्रलाई 17 धार्ने नाकको बेतुकको प्रश्न ल्याएर, प्रसङ्ग ल्याएर तपाईँको चाहिँ यो गणतन्त्रलाई, यो शिखण्डी गणतन्त्रको हौवा खडा गरेर लोकतन्त्रलाई प्राथमिकतामा राख्न सकिने अवस्था छ अहिले?
भनेपछि गणतन्त्र यो व्यवस्थै हटाउनुपर्छ भन्ने कुरा हो तपाईँको।
यो व्यवस्था हटाउनुपर्छ। यो जुन दिन यो व्यवस्था हटाउन छन् तब मात्र नेपाल र नेपालीको तपाईँको चाहिँ भविष्यको ग्यारेन्टी छ। नेपाल र नेपालीको तपाईँको चाहिँ नि जीव धन र सुरक्षाको ग्यारेन्टी छ।
यो व्यवस्था हटाएर कस्तो किसिमको व्यवस्था आउने त, कस्तो किसिमको नेतृत्व आउने त अब यो देशमा?
यो देशको स्थायी सत्ता के हो? यो देशको लौकिक सत्ता के हो?
राजसत्ता चाहियो भन्ने कुरा तपाईँको,
होइन, यो देशको तपाईँ आफै बुझ्नुहोस्, यो देशको स्थायी सत्ता के हो, लौकिक सत्ता के हो? यो देशलाई आजको मितिसम्म अक्षुण्ण राखेर लिएर आएको राजनीतिक व्यवस्था कुन हो?
भनेपछि राजतन्त्र आउनु पऱ्यो, राजसत्ता फर्किनु पऱ्यो तपाईँको भनाइअनुसार।
हिजोको आजको तपाईँको चाहिँ नि सुन्नुहोस्, आजको 30 वर्ष 46 सालदेखि आजसम्म आइपुग्दाको 30 वर्ष जुन यो राजनीतिक व्यवस्था छ यसले गरेका अभ्यासहरू र 2046 सालभन्दा अगाडि गरेका राजनैतिक तपाईँका चाहिँ जो कार्यक्रमहरू, राजनैतिक अवस्था, यो बिचको मतान्तर फरक छुट्याउन नेपाली नागरिकले सक्नुपर्छ।
हामी कार्यक्रम अन्त्यमा छौँ। अब भनेपछि अन्त्यमा ठ्याक्कै भनिदिनुहोस् न, तपाईँले भन्नु खोजेको कुरा चाहिँ राजसंस्था फर्किनुपर्छ अथवा राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा हो कि के हो?
होइन, यस्तो छ यो, होइन यस्तो छ, पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश एकीकरण भयो।
ल भनिदिनुहोस् न त, कस्तो किसिमको व्यवस्था चाहियो त्यो कुरालाई भनिदिनुहोस् अनि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। हो,
पृथ्वीनारायण शाहको वंशजद्वारा नै यो फेरि पनि यो नेपाल चल्न सक्छ। राजा र प्रजाको संयुक्त प्रयासबाट फेरि पनि यो मुलुक बच्न सक्छ, बचाउन सकिन्छ। यो मुलुकलाई फेरि पनि तपाईँको चाहिँ विकास र निर्माणको तपाईँको चाहिँ सगरमाथाको चुचुरोमा पुर्याउन सकिन्छ विकास र निर्माणलाई। त्यो कारणले गर्दाखेरि यो मुलुकको राजनैतिक व्यवस्था भनेको गणतान्त्रिक शासन व्यवस्था होइन,
अब भनेपछि फेरि जनताले ज्ञानेन्द्र शाहलाई राजाको रूपमा स्वीकार्नुपर्छ भन्ने हो अथवा चाहिँ राज परिवारको अथवा शाहवंशीयकै कोही नेतृत्व आउनुपर्छ भन्ने हो?
त्यस्तो हुँदैन। जसले यो देश एकीकरण गरेर आयो उसकै वंशज
ज्ञानेन्द्र शाह नै हुनुपर्छ भन्ने छैन,
ज्ञानेन्द्र शाहको विकल्पहरू हुन सक्दैन, ज्ञानेन्द्र शाह नै हुनुपर्छ।
ज्ञानेन्द्र शाह नै हुनुपर्छ। राजतन्त्र आउनुपर्छ कि राज संस्था आउनुपर्छ?
यस्तो हो, राज संस्था र राजतन्त्र बिचको जो भिन्नता छ यो के हो भनेर भन्नुहुन्छ भने राष्ट्र र राष्ट्रको रक्षाको सम्पूर्ण जिम्मेवारी राजामा तपाईँको चाहिँ निहित हुनुपर्छ। यो देशको रक्षा नीति, परराष्ट्र नीति सम्पूर्ण राजामा निहित हुनुपर्छ र यो देशका जति पनि यो देशलाई बनाउनुपर्छ भनेर लागेका जो व्यक्तिहरू छन्, राजनीतिक फिल्डमा उत्रेका व्यक्तिहरू छन्, यिनीहरूलाई जनता चुनावद्वारा, मतदानद्वारा, जनमत सङ्ग्रहद्वारा, यिनीहरू प्रतिस्पर्धाबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था यो राष्ट्रमा हुनुपर्छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि हेरेर बस्नुहुने दर्शकहरूलाई?
अन्त्यमा धर्मगुरु पुष्कर खतिवडालाई पक्राउ गरिएको छ। यो धर्मगुरु पुष्कर खतिवडालाई पक्राउ गरिएको होइन, यो सिङ्गो हिन्दू धर्मलाई तपाईँको चाहिँ च्यालेन्ज गरिएको, सिङ्गो हिन्दू धर्मलाई सिद्ध्याउनका निमित्त यहाँ तथाकथित तपाईँका चाहिँ विदेशी धर्महरूलाई तपाईँको नेपालमा पुनर्स्थापित गर्नका निमित्त हिन्दू राष्ट्र चाहिन्छ अथवा हिन्दू आफूलाई हिन्दूवादी हुँ भनेर जसले गर्व गरिरहेको छ उनीहरूको गर्व गर्ने जुन एउटा अवस्था छ यसलाई अन्त्य गर्नका निमित्त अहिले धर्मगुरु पुष्कर खतिवडालाई पक्राउ गरिएको छ। निदाएका हिन्दूहरू जाग, कुम्भकर्ण हिन्दूहरू जाग, अहिलेका तपाईँका कोटियम लगाएका हिन्दूहरू जाग। धर्मगुरु पुष्कर खतिवडालाई कसरी बचाउन सकिन्छ र धर्मगुरु पुष्कर खतिवडा सँगसँगै अहिले यो देश तपाईँको चाहिँ एकदम दयनीय अवस्थामा छ, हिन्दू राष्ट्र यो देशको आइडेन्टिटी तपाईँको चाहिँ दयनीय अवस्थामा छ, यसलाई बचाउनका निमित्त सम्पूर्ण हिन्दूहरू तपाईँको चाहिँ तयार हुनुपर्ने अवस्था छ। त्यस कारणले म हिन्दूहरूलाई यो आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय विचारलाई धेरै धन्यवाद। धर्मगुरु पुष्कर खतिवडासँग सम्बन्धित रहेको कुराहरूसँग सम्बन्धित र आगामी अपडेटहरू के कसो हुन्छन्, मुद्दाको प्रक्रियाहरू के कसरी अगाडि बढ्छन् भन्ने कुरासँग सम्बन्धित रहेर आम नागरिकहरूलाई सुसूचित गर्ने क्रममा तपाईँसँग फेरि हामी जोडिनै रहनेछौँ।
डेफिनेटली तपाईँहरूसँग म पनि फेरि पुनः जोडिनेछु।